हाम्रा हिन्दू धर्मावलम्बीहरूले अथवा चाहिँ सनातन मान्नेहरूले, पूर्वीय सभ्यताका मानिसहरूले दशैंलाई विजय उत्सवको रूपमा मनाउँछन्। दशैं अब हामीले चाहिँ अब पूर्वीय दर्शन पढे अनुसार, पूर्वीय कथाहरू सुने अनुसार, तिनी पुराना धर्मग्रन्थहरूलाई अध्ययन गरे अनुसार, धर्मग्रन्थ पल्टाए अनुसार जति बेला अयोध्याका श्री रामचन्द्रकी पत्नी सीतालाई रावणले, लङ्काका राजा रावणले हरण गरे र अब लङ्का पुगेर युद्ध लडेर सीताजीलाई रामले फिर्ता लिएर आए र त्यो जब जुन दिन रावणमाथि विजय प्राप्त गरियो त्यति बेला लङ्काधिपति दशानन्द रावण अथवा चाहिँ दश शिर भएका रावण, जो चाहिँ शास्त्रले बताए अनुसार अहिलेको जमानामा दश शिर भएका मान्छे भनेपछि त्यो एउटा चाहिँ अकल्पनीय कुरा हो, त्यो विश्वासै गर्न नसकिने कुरा हो। सोझै भन्नुपर्दा विज्ञानले चाहिँ स्वीकार गर्दैन, अहिलेको जमानाले त्यसलाई चाहिँ स्वीकार गर्दैन। तर त्यो धर्मग्रन्थमा अथवा चाहिँ एकादेशका कथाहरू जस्ता ती धर्मग्रन्थमा समेटिएका प्रकरणहरू, घटनाहरूलाई पछ्याउँदाखेरि दशानन्द अथवा चाहिँ दश शिर भएका रावण जो चाहिँ दैत्य थिए, राक्षस थिए, उनले अयोध्याका राजकुमार अथवा चाहिँ अयोध्याका राजकुमार रामचन्द्रकी पत्नी सीताजीलाई हरण गरिसकेपछि जब चाहिँ त्यो लडाइँ भयो, भीषण युद्ध भयो, रामले चाहिँ आफ्नो बानर सेना लिएर लङ्कामा पुगे, लङ्कामा चाहिँ आक्रमण गरे, धावा बोले र त्यो लडाइँ पश्चात जब चाहिँ रामले सीतालाई प्राप्त गरे, रावणलाई चाहिँ ध्वंस गरे, रावणलाई अन्त गरे र त्यही रावणलाई अन्त गरेको, रावणले जुन गलत काम गरे, रावणले अर्काको पत्नीको हरण गरे, रावणले चाहिँ अधर्म गरे र त्यही अधर्ममाथि धर्मले विजय प्राप्त गरेको नाममा चाहिँ यसलाई चाहिँ दशैं अथवा चाहिँ विजयादशमी भनियो। अर्को कथा पनि छ योसँगै। अर्को कथाका अनुसार चाहिँ जो दुर्गा देवी हुन्, जो चाहिँ प्राकृतिक अधिष्ठात्री देवी दुर्गाले महिषासुर जो चाहिँ महान दानव थियो, महान शक्तिशाली राक्षस थिए, उनले आतङ्क मचाउँदै गर्दाखेरि त्रिलोकमाथि आतङ्क मचाए र विभिन्न देवी देवताहरूले सबैले उनीसँग पराजय चाहिँ भोग्दै गर्दाखेरि स्वर्गसम्म पनि महिषासुरको त्यो अतिक्रमण भइसकेपछि अब देवी देवताहरूले त्यति बेला चाहिँ प्रकृति देवीको अथवा दुर्गा देवीको शरण लिनु परेको थियो र दुर्गा देवीले महिषासुरसँग करिब करिब 9 दिनसम्मको युद्ध चल्यो। जो नवरात्रि भनिन्छ, नवरात्रिको पहिलो दिनदेखि नवौँ दिनसम्म चाहिँ त्यो युद्ध चल्यो र दशौँ दिनमा महिषासुरलाई मारियो। दुर्गा देवी प्रकृति देवीबाट महिषासुरलाई मारिएको दिन त्यो पनि एउटा विजय उत्सव हो। त्यो पनि दैविक शक्तिले शैतानी शक्ति अथवा चाहिँ राक्षसी शक्तिमाथि विजय प्राप्त गरेको दिन, जो चाहिँ श्वेत शक्ति हो त्यसले चाहिँ कालो शक्तिमाथि विजय प्राप्त गरेको दिन, धर्मले अधर्ममाथि विजय प्राप्त गरेको दिन। त्यसैले यसलाई चाहिँ विजय उत्सवको रूपमा मनाइयो। त्यसैले वैदिक शास्त्र अनुसार अथवा वैदिक परम्परा अनुसार दशैंलाई चाहिँ एउटा विजय उत्सवको रूपमा, धर्मले अधर्ममाथिको विजयको रूपमा चाहिँ मनाइँदै आएको छ। र अर्कोतिर अर्को मान्यता पनि छ, बौद्धिक मान्यता छ, जो चाहिँ बौद्ध शास्त्र अनुसार, बौद्ध दर्शन अनुसारको मान्यता अर्को चाहिँ के भेटिन्छ त भने ईसापूर्व 260 तिर चाहिँ भारतका मगधका सम्राट अशोकले जब कलिङ्ग राज्यमाथि आक्रमण गरे, त्यो कलिङ्ग राज्य उनको पिताको बेलादेखि चाहिँ त्यसमाथि आक्रमण गर्ने उनीहरूको चाहना थियो, त्यसलाई चाहिँ आफ्नो अधीनस्थ बनाउने चाहिँ चाहना थियो, तर त्यो असफल भइराखेका थिए। तर जब सम्राट अशोकले चाहिँ राज्यारोहण गरे र राज्यारोहणको उनको 8औँ वर्षपछि अथवा चाहिँ ईसापूर्व 260 मा कलिङ्गमाथि विजय प्राप्त गरे, उनले कलिङ्गमाथि धावा बोले, लडाइँ गरे र त्यहाँबाट विजय प्राप्त गरे। र त्यो कलिङ्गमाथि विजय प्राप्त गरिसकेपछि जति उनले चाहिँ क्षति देखे त्यहाँ, जित त उनको नै थियो, जित त उनले नै हासिल गरेका थिए, तर करिब करिब 1,50,000 सेनाहरू त्यति बेला चाहिँ मारिएका थिए र करिब करिब 1 लाखभन्दा बढी सेनाहरूलाई चाहिँ बन्दी बनाइएको थियो र त्यही बिचमा सर्वसाधारणहरू पनि मासिए, धेरै चाहिँ धनजनको क्षति भयो। र त्यो घटना जुन त्यो प्रकरण हो त्यसलाई चाहिँ सम्राट अशोकले प्रत्यक्ष रूपमा अवलोकन गरे, प्रत्यक्ष रूपमा उनले देखे, निहाले। र जुन त्यो एउटा विध्वंसकारी घटना भयो, सम्राट अशोकले इतिहासमा एउटा मात्र लडाइँ लडे, त्यो कलिङ्गको लडाइँ थियो। र त्यो कलिङ्गको लडाइँबाट उनी यति धेरै द्रवीभूत भयो, उनको हृदय चाहिँ यति धेरै द्रवीभूत भयो, यति धेरै चाहिँ उनी टुटे, यति धेरै विक्षिप्त भए, किनकि त्यत्रो धेरै ठुलो नरसंहार उनले कहिले पनि देखेका थिएनन्, उनले परिकल्पना पनि गरेका थिएनन्। जब पहिलोपटक उनले त्यो लडाइँ लडे र उनले चाहिँ लडेको लडाइँ त जित त हासिल गरे, तर त्यसले उनको हृदयमा ठुलो चोट पुर्यायो, किनकि त्यति धेरै मान्छेहरू हताहत भए, त्यति धेरै मान्छेहरू मरिए, मारिए, रगतको कुलो बग्यो, त्यहाँ लासको चाङ लाग्यो, अनि धेरै त्यो सम्पदाको पनि नष्ट भयो र त्यो घटनाबाट उनी धेरै विक्षिप्त भए। उनको हृदयमा ठुलो चोट पर्यो। उनी विक्षिप्त हुँदै गर्दाखेरि, उनी चाहिँ भित्रभित्रै टुट्दै गर्दाखेरि, दुख्दै गर्दाखेरि, त्यो नरसंहारबाट उनी विक्षिप्त हुँदै गर्दाखेरि एकपल्ट उनको दरबार अगाडिबाट कुनै बौद्ध भिक्षु त्यो दरबार अगाडिको मार्ग भएर कतै जाँदै थिए र उनलाई देखिसकेपछि त्यो बौद्ध भिक्षुसँग चाहिँ अशोक आकर्षित भए र उनलाई दरबारमा निम्त्याइयो। बौद्ध भिक्षुलाई दरबारमा निम्त्याइयो र दरबारमा निम्त्याइसके उनको स्वागत सत्कार गरे। उनबाट चाहिँ बौद्ध उपदेशहरू सुने र बौद्ध उपदेशहरू सुनिसकेपछि उनलाई चाहिँ बुद्धप्रति अथवा चाहिँ बौद्ध दर्शनप्रति, बौद्ध मार्गप्रतिको एउटा चाहिँ हृदयबाट जागृति पैदा भयो, अथवा चाहिँ उनको जो विक्षिप्त हृदय थियो, अशान्त हृदय थियो, त्यसले उनलाई चाहिँ ठुलो तृप्ति पैदा गर्यो, ठुलो शान्ति दियो। र त्यसपछि उनी जुन बौद्ध दर्शनप्रति, बौद्ध मार्गप्रति जति उनी चाहिँ आकृष्ट भए, आकर्षित भए, पछि चाहिँ उनले त्यो बौद्ध भिक्षुहरूबाट दीक्षा लिए। उनले बौद्ध भिक्षुबाट दीक्षा लिएर उनले जुन शान्ति अशान्तिको मार्ग थियो त्यसलाई चाहिँ शान्तितर्फ रूपान्तरण गरे, शान्तितर्फ परिवर्तन गरे। जो हिंसाको मार्ग थियो त्यसलाई अहिंसातर्फ मोडे। त्यसैले जुन दिन उनले त्यो बौद्ध दर्शन अथवा चाहिँ बौद्ध धर्मबाट, बौद्ध भिक्षुहरूबाट बौद्ध धर्मको दीक्षा लिएर उनी बौद्ध मार्गी बने, बौद्धका अनुयायी बने, त्यही दिनलाई उनले चाहिँ के त विजयादशमी भनेर नामाकरण गरेको पनि पाइन्छ। र त्यही दिनलाई जुन एउटा चाहिँ उनको हिंसाको मार्ग थियो, हिंसा जुन उनले हिंसा गरे र त्यसलाई तोडेर, त्यसलाई छोडेर जब चाहिँ उनी अहिंसातर्फ फर्किए, उनी प्रेमतर्फ फर्किए, उनी शान्तितर्फ फर्किए र त्यो दिन अधर्मले धर्ममाथि विजय प्राप्त गरेको दिनमा उनले माने। त्यो दिन शान्तिले अशान्तिमाथि विजय प्राप्त गरेको दिन उनले माने। त्यसैले त्यो दिनलाई विजय उत्सव अथवा विजयादशमीको रूपमा पनि उनले चाहिँ सुरुवात गरेको बौद्ध मार्गीहरूको दाबी छ। त्यसैले गर्दा एकातिर चाहिँ हिन्दूवादीहरू अथवा चाहिँ वैदिकहरू चाहिँ यो हाम्रो परम्परा हो, हाम्रो धर्म हो भन्दछन्। अर्कातिर बौद्ध मार्गीहरू चाहिँ यो होइन हाम्रो हो भन्छन्। तर यो कसको हो त? खासमा एउटा चाहिँ निहालेर हेर्दाखेरि कतै एकातिरबाट लाग्छ यो हिन्दूको होइन पनि कि त। अनि किनकि अब यो भारतबाट सुरु भयो र सम्राट अशोक पनि भारतका हुन् र केही अब लगभग लगभग 260 ईसापूर्व भनेपछि अहिले करिब करिब 2500 वर्ष हुन आउँछ र 2500 वर्ष अगाडिको जो एउटा चाहिँ 2500 वर्ष अगाडिबाट यो विजयादशमीको सुरुवात भयो अथवा दसैँ मनाउन सुरुवात भयो भन्ने कुरा यहाँबाट स्पष्ट हुने भयो। अर्कोतिर वैदिक दर्शनहरूलाई निहाल्ने हो भने वैदिक दर्शनका अनुसार अथवा चाहिँ यो जो हिन्दूवादीहरूलाई चाहिँ निहाल्ने हो भने हिन्दूवादीका मतअनुसार यो चाहिँ अझै धेरै वर्ष अगाडिदेखि, हजारौँ वर्ष अगाडिदेखि चाहिँ सुरु भएको पनि मान्न सकिन्छ। त्यसले यसको कहिलेबाट सुरु भयो, हिन्दू दर्शनलाई हेर्ने भने कहिलेबाट सुरु भयो यो थाहा हुँदैन। तर बौद्ध मार्गीहरूको जो अर्को पाटो छ उनीहरूलाई निहाल्ने हो भने अहिले करिब करिब 2500 वर्ष, 2500-2600 वर्ष हुन आउँछ यो सुरुवात भएको। तर यो कसको हो र किन हो एउटा विवादास्पद पक्ष छँदैछ। र अर्कोतिर यो परम्परा अथवा चाहिँ यो दसैँ मनाउने कुरा जो छ, सम्राट अशोकले यदि सुरु गरेका हुन् भने उनले चाहिँ एउटा यो शान्तिको निम्ति सुरु गरेका थिए, धर्मका निम्ति सुरु गरेका थिए। तर अहिले त्यो विजय उत्सव यसलाई चाहिँ गलत अर्थ लगाइएको छ र यसलाई चाहिँ गलत रूपमा परिभाषित गरिएको छ, व्याख्या गरिएको छ र यसलाई गलत रूपमा मनाइएको छ, गलत रूपमा प्रचार गरिएको छ। त्यो एउटा चाहिँ शान्तिको मार्ग, शान्तिको प्रतीकको रूपमा सुरुवात गरेको बडा दसैँ अहिले एकदम हिंसात्मक छ। पशु बलिहरू गरिन्छ अनि त्यसपछि यहाँ यो सम्पदा प्रदर्शन गरिन्छ, धनको तुजुकहरू देखाइन्छ, विभिन्न किसिमका चाहिँ हत्कण्डाहरू अपनाइन्छ, विभिन्न किसिमका विकृति विसङ्गतिहरू यो पर्वमा हुने गर्छन्। त्यसैले गर्दा बौद्ध मार्गीहरूले सुरुवात गरेको यो पर्व अहिले चाहिँ भ्रष्ट हुँदैछ, अहिले पतित भएको छ, यसलाई पतित बनाइएको छ। र यसलाई पछि चाहिँ उनीहरूको मतअनुसार चाहिँ यसलाई पछि हिन्दूकरण गरियो, जबरजस्ती हिन्दूकरण गरिएको हो भन्ने त्यो कुरा छ। तर जेसुकै होस् यसलाई चाहिँ मर्यादित ढङ्गले मनाउन जरुरी छ। यदि यसलाई सांस्कृतिक रूपमा विकास गर्ने हो भनेर बचाउने हो भने मर्यादित ढङ्गले मनाउन चाहिँ जरुरी छ, न कि यसलाई चाहिँ गलत रूपमा प्रचार गर्ने र गलत रूपमा परिभाषित गर्ने र यसलाई अमानवताको पराकाष्ठा बनाउन चाहिँ भएन। कुनै पनि प्रथा, परम्परा र संस्कृतिले मानवताको संरक्षण गर्नुपर्छ। यदि त्यसले संरक्षण गर्न सकेन मानवताको भने त्यो छिटै नै नष्ट भएर सकिन्छ, त्यो छिटै नै चाहिँ ध्वंस हुन्छ। त्यसैले यो विजयादशमीले अथवा चाहिँ यो दसैँले जो मानवताको मानव हृदयलाई जोड्ने काम पनि गर्छ र यो चाहिँ सनातनदेखि यो अनन्तसम्म चाहिँ यसले यो काम गरिराखोस्, तर यसले अमानवताको पराकाष्ठलाई, अमानवताको स्वभावलाई जगाउने काम नगरोस्। शुभकामना शुभ रूपले मनायो भने शुभकामना हुने हो, तर अब शुभ रूपमा मनाउनुहोस् भन्ने हाम्रो अपेक्षा चाहिँ छ। र दशैं अथवा यो दशैं मात्र नभई आगामी समयका जति व्यतीत भयो ती सकिसके र अहिलेसम्म जस्तो थियो त्यो भइ नै राखेको छ, तर आगामी दिनहरूमा यो मानवताको एउटा चाहिँ प्रतिबिम्ब बन्न सकोस्, मानव हृदयको प्रतिबिम्ब बन्न सकोस्, भातृत्वको प्रतीक बन्न सकोस् र यो प्रेमको प्रतीक बन्न सकोस् र यहाँहरूको आगामी दशैं, यो दशैं सधैँ शुभ रहोस्, जीवन शुभ रहोस्। शुभकामना।